काङ्ग्रेस एमाले माओवादी भने त पुरै विदेशी दलालै त हुन् नि, ती दलालै त हुन् नि।
उहुँ,
सत्तामा प्राप्ति गरेका काङ्ग्रेस एमाले त जम्मै दलाल हुन्। भोट हाल्न भने होइन मैले, गाउँको राजनीति गर्ने काङ्ग्रेसलाई भने होइन मैले, तर राष्ट्रिय राजनीतिमा पद प्राप्त गर्नका निम्ति यिनीहरूले र देशी विदेशी शक्तिहरूसँग दलालीगिरी गरेकै हो।
उहुँ, उहुँ,
तपाईँको यो आन्दोलनलाई हामीले जेनजीको क्रान्ति भ्रान्ति जम्मै भन्दैछन् नि, जेनजीका भाइ बहिनीहरूलाई त भ्रान्ति मात्रै गराइदिए, उनीहरू क्रान्ति गर्न आएका थिएनन्, उनीहरूका भागमा भ्रान्ति हालेर पठाइयो।
उहुँ। भनेपछि तपाईँहरूको नि खुसी टिकेन।
सुन्नुहोस्, खुसी होइन, किन खुसी नटिक्नु नि?
ओलीहरू खेदिँदै गर्दा खुसी हुनुभएको थियो नि तपाईँ।
उपलब्धिमा खुसी टिक्दैन, वाहियात कुरा नगर्नु न।
अँ,
शेरचन्द्र ओली फाल्न पर्ने हो होइन, उचिती होइन, किन दुःख मान्नु पर्यो हामीले?
उहुँ, उहुँ।
आश नगर। जो महावीर पुनले भनेको थियो नि, बाटो हिँड्या मान्छेलाई झोला बोकेर हिँड्या, किताब बेच्न हिँड्या मान्छेलाई किताब सिद्धे पछाडि फर्केर आएको समातेर मन्त्री बनाइदिए। मैले गर्ने चाहिँ के?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
जस्तो जेनजी आन्दोलन पश्चात एक किसिमले पुराना तानाशाह भनिएको थियो होइन, भ्रष्टाचारीको एकदम आरोप पनि लागेको थियो। केपी ओलीको सरकार बहिर्गमन भइसकेपछि सामाजिक सञ्जालमा निकै खुसी पोख्नु भएको थियो तपाईँले, तर त्यो खुसी टिक्यो पछिल्लो समय? यो जेनजी सरकारले पनि केही काम गरेन भन्छन्।
त्यो हुँदैन, खुसी मेरो किन बिग्रिया छ र? एक महिनामा केही हुन्छ भन्ने कुरा त हुँदै हुँदैन नि।
उहुँ, उहुँ,
एक यतिखेर जेनजीको विकल्पमा सरकार मात्रै गयो होइन, केवल सरकार मात्रै गएको हो, अरू केही पनि होइन नि त।
उहुँ, उहुँ, उहुँ,
र अहिलेसम्म काहीँ कतै केही गरिएकै छैन होइन। बडा राम्रो काम के भएको छ भने त्यो एउटा कृष्णबहादुर समातिया छ, जो समातेर जनतालाई शान्ति नै आउँदैन होइन।
उहुँ, उहुँ,
डामिसको सम्पूर्ण सकिसक्यो, राज्यलाई घात पुर्याउने ठाउँ नै छैन होइन, कुनै काहीँ केही छैन। अब उनले अपराध, उसको अपराधको कारणले गर्दा कुनै पनि सजाय दिनु भनेको त्यो सजायले भएको अपराध त्यो फिर्ता हुन्छ भनेर दिने होइन, अर्कोले नगरोस् है त्यस्तो अपराध भनेर त्यसलाई सजाय दिने हो होइन।
उहुँ, उहुँ, उहुँ। तर कृष्णबहादुर यहाँ सुन्नुहोस् न,
तर अब त्यो अर्काले त्यस्तो अपराध गर्न नसक्ने पुगिसकेको छ, त्यही मान्छे समातेर राखेर हुन त कानुनी प्रक्रिया पुऱ्याउनुलाई आउनु पऱ्यो, छुट्टै कुरो त्यो। तर त्यसले चाहिँ हाइलाइट बनाउनु पर्ने समाचार होइन, प्रक्रिया हो।
एक किसिमले अब कृष्णबहादुर महरा राजनीतिमा निरै पात्र, जुनसुकै सरकारले पनि पक्राउ गर्दै छोड्दै गरेको।
हेर्नुहोस् है, पढ्नु त्यो सकिसक्यो त्यो। अब त्यो
तर यो पछिल्लो समय जुन आरोप लागेको थियो नि, अहिले यो टिओबी समेत जोडिएको छ यो फ्री तिब्बत अभियानसम्म, जो जो चाइना निकट छन् नेताहरू ती चाहिँ पक्राउ गरिहाल्छ भन्ने कुरा छ नि त, हिजोदेखि आरोप आयो होइन, महरा पक्राउ परेपछि।
त्यस्तो काहीँ के होइन, चाइना निकट भनेर म कृष्णबहादुर महरा चाइना निकट हो।
उहुँ, उहुँ,
कृष्णबहादुर महरा अहिले चाइना निकट भएर नि के काम भने
उहुँ,
अर्थहीन भइसकेका पात्रहरूबाट केही पनि रहँदैन क्या त्यो होइन।
उहुँ,
गफ गर्नेलाई जे भन्दै नै हुन्छ होइन। अहिले सबैभन्दा बढी काङ्ग्रेस एमाले माओवादीले यो विदेशी चलखेल भयो विदेशीको भन्न थाल्छन्।
उहुँ,
हल्का काहीँनिर भनेदेखि अब म त धुन्धकारी नै भन्छु, किनभनेदेखि त्यसको गल्तीको कारणले भनेको हो।
उहुँ,
उसले के भन्नु भने नि, चलखेल थियो एउटाको मात्रै भए मारे नि रहेछौँ होइन, अनि यहाँ धेरैवटा विदेशी शक्ति भएको हुनाले हामी बाँच्यौँ, सेनाले हामीलाई बचाइदियो भनेर भन्दै थियो नि होइन।
उहुँ, उहुँ,
खुद ऊ भारतको कम्फर्टेबल हो होइन।
उहुँ,
राज्यभित्र यिनीहरूले नै आफ्नो स्वार्थ र आफू पद प्राप्तका निम्ति यिनीहरूले देशी विदेशी शक्तिहरूलाई आफ्नो निजी स्वार्थका निम्ति प्रयोग गरे, राष्ट्रहितलाई प्रयोग गरेनन्।
उहुँ,
2007 सालदेखि अहिलेसम्ममा पञ्चायतकालमा अलिकति होइन फरक हो महेन्द्रको त्यो राजाहरूले राजनीति गर्दाखेरि त्यतिखेर सोझो विदेशी हस्तक्षेप देखिएन, हामीले आरोप लाउने ठाउँ भएन, को कता नजिक भयो भन्ने भएन।
उहुँ,
जस्तो कम्युनिस्टहरूका सिद्धान्तहरूसँग प्रेरित भएको देखिन्छ महेन्द्र होइन, डेमोक्रेटहरूसँग अलिकति प्रेरित भएर आएका हुन् कि भनेर देखिन्छ पछिल्लो चरणमा वीरेन्द्र होइन।
उहुँ, उहुँ,
नत्र सोझो राजा वीरेन्द्रले चलाउँदा अथवा महेन्द्रले चलाउँदाखेरि देशमा विदेशीहरूको चाहिँ खुलेआम हस्तक्षेप छैन भन्ने कुरा थाहा छ हामीलाई।
उहुँ,
तर अन्य दलहरू र व्यक्तिहरूमा चाहिँ चाहे 16 सालमा भनौँ, किनभने क्याबिनेटमै भारतीय प्रतिनिधि बस्ने हो होइन।
उहुँ,
त्यस पछाडि गएर पछिल्लो चरण त तपाईँको देशमा अलिकति काचाकाचु हुने बित्तिकै भारत पुग्ने। तपाईँलाई थाहा छ राजेन्द्र महतोले यो नेपाललाई नाकाबन्दी लाउनु पर्यो भनेर उता गएर प्रस्तावै राखे, भिडियो क्लिप सुद्धा आइदिएका छन् होइन।
त्यो त बिहारमा बसेरै गरायो नि, बोर्डर पारी बसेर।
बिहारमा बोर्डर पारी बसेर नेपाललाई होइन नाकाबन्दी गराएकै हो। भने यो चलखेल जहिले छ र अहिले पनि छैन भन्न पाइन्न। भू राजनैतिक चलखेल हुन्छ। अनि यस्तो बेला त झन् बढी हुन्छ फेरि होइन, झन् बढी हुन्छ नि एक। अनि दोस्रो भइरहँदाखेरि पनि प्रचार प्रसार र सम्प्रेषण बढी हुन्छ नि त। यतिखेर त सम्प्रेषण बढी हुने बेला हो नि त। नयाँ आएको मान्छे को कस्तो भनेर चासो हुन्छ जनतालाई, त्यो बेला त सबै हुन्छ नि। अब अहिले यति भाष्य सिर्जना गरिँदैछ कि त्यो जेनजीका भाइ बहिनीहरूलाई उनीहरूलाई विदेशीहरूको एजेन्टको रूपमा प्रस्तुत गरेका छन्, जो खुद विदेशी एजेन्टहरू हुन्। काङ्ग्रेस एमाले माओवादी हुने त पुरै विदेशी दलालै त हुन् नि, ती दलालै त हुन् नि। सत्तामा प्राप्ति गरेका काङ्ग्रेस एमाले त जम्मै दलाल हुन्। भोट हाल्न भने होइन मैले, गाउँको राजनीति गर्ने काङ्ग्रेसलाई भने होइन मैले, तर राष्ट्रिय राजनीतिमा पद प्राप्त गर्नका निम्ति यिनीहरूले देशी विदेशी शक्तिहरूसँग दलालीगिरी गरेकै हो होइन। यसमा त उनै छैन होइन, दुई मात्रै छैन, किनभने यो हामीले रिसर्च गर्नै परेन। फलानु फलानुसँग नजिक होइन, यिनीहरूले भने विद्या भण्डारीको बुरुक बुरुक भएको चाइना गएर आए पछाडि होइन, होइन भने। अनि त्यस पछाडि गएर अमेरिकनहरू यताउति गएर दूतावासका एजेन्टहरूको रूपमा देखिया होइन। र रासोपा पार्टीलाई र बालनहरूलाई पहिल्यैदेखि यिनीहरू जेलेन्स्की उत्पादन गरिँदैछ भनेर पहिल्यैदेखि भाष्य बनाएको होइन, हो कि होइन? तपाईँको एमसिसी प्रोजेक्टमा एमसिसीको बारेमा यस्ता पात्रहरू अहिले अमेरिकन एजेन्टको रूपमा हामीले इङ्गित गरिएका मान्छेहरू छन्, ती व्यक्तिहरूको दुइटै भर्सन हामीले सुन्न पाएनौँ, पायौँ। एमसिसी राज्यको लागि हितकारी छ वा एमसिसी राज्यको लागि घातक छ, दुईटा मध्ये दुइटैमा नबोल्ने मान्छेहरू छन् होइन।
तर जेनजी पुस्ता चाहिँ यो आन्दोलनबाट किन उदाएनन् त, राजनीतिमा किन मन्त्री हुन पाएनन्?
हेर्नुहोस्, पढ्नुहोस्, उदाउँदैनन् त, उनीहरू आएकै होइनन् नि। उनीहरू वाइफाईको पासवर्ड लिन आएका, एन्ड्रोइड मोबाइलै दिएर पठाइदिए त के गर्नु त, घरमा गएर चलाउनु सिक्दैछन् त भर्खर। तपाईँको यो आन्दोलनलाई हामीले जेनजीको क्रान्ति भ्रान्ति जम्मै भन्दैछन् नि। जेनजीका भाइ बहिनीहरूलाई त भ्रान्ति मात्रै गराइदिए, उनीहरू क्रान्ति गर्न आएका थिएनन्, उनीहरूका भागमा भ्रान्ति हालेर पठाइयो।
भनेपछि तपाईँहरूको नि खुसी टिकेन।
सुन्नुहोस्, खुसी होइन, किन खुसी नटिक्नु नि?
ओलीहरू खेदिँदै गर्दा खुसी हुनुभएको थियो नि तपाईँ।
उपलब्धिमा खुसी टिक्दैन, वाहियात कुरा नगर्नु न। शेरचन्द ओली फाल्न पर्ने हो होइन, उचित होइन, किन दुःख मान्नु पर्यो हामीले? एउटा तपाईँको जेनजीका भाइहरूको बारेमा भन्दैछु म। 2023 गतेको आन्दोलन जेनजी भाइहरूको हो, जहाँ उनीहरूको रगत शोषण गरियो। 24 गतेको आन्दोलन भेन्जीको हो, भिएक्सवाईको हो,
भिएक्सवाई।
वाइको हो। 24 गते भिएक्सवाईको हो नि त। जेनजीको 23 गतेको आन्दोलन हो, 24 गतेको आन्दोलन भिएक्सवाईको हो। वाइ जेनेरेसन, यक्स जेनेरेसन अनि भी पनि भन्नुहोस् न, आइपुग्नु भ्यायो भेजी, भिजी भने नि हुन्छ, भिजीको आन्दोलन हो, जेनजीको हो। त्यो आन्दोलनले झिन्जी बनाएको हो। र पनि उपलब्धि के भन्दाखेरि अस्ति बर्खा पानी परेर बाढी आयो, पहिरो गयो, मान्छेको ज्यानको हताहती भयो, क्षति हो नि यो जम्मै। यो बर्खा 2 वर्ष पानी परेन भने के गर्नुहुन्छ तपाईँले भन्नुहोस्? पानी परेर पानीको कारणले बाढी र पहिरोले धनजनको क्षति गरायो। त्यो क्षति ठुलो हुन्छ कि 2 वर्षसम्म पानी नै नपरेर, पानी नै नपरे पछाडि त बाढी आउँदैन नि, पानी नै परेन भने त पहिरो लड्दैन नि। ल 2 वर्ष पानी पनि नपरोस् पो, अनि पहिरो पनि लड्दैन, बाढीबाट पनि जोगियो। कुन चाहिँ घातक ल भन्नुहोस् मलाई, कुन चाहिँ घातक हुन्छ?
तर यो सरकारले जनताको हितमा काम गरेन।
सुन्नुहोस्, हावा गफ नगर्नुहोस् न, किन गर्नु पर्यो त्यो?
आन्दोलनको जगमा बनेको सरकार इतिहासकै मजबुत हुन्छ भन्थे।
चाहिँदैन भने तपाईँहरू म हामीलाई किन क्वेसन सोध्नुहुन्छ?
जेनजीहरूको माग थियो नि, ओली लेखक पक्राउ पर्नुपर्छ, युवा विद्यार्थीको हत्या गरियो, रगत बगाइयो।
परेन, सक्यो भने यहाँ सुन्नु, हावा गफ नगर्नुहोस् न, मलाई त्यस्ता क्वेसन नसोध्नुहोस् क्या। यो सरकारले काम गरेन रे। 35 वर्षसम्म राज्य शोषण गर्नेका विरुद्ध चाहिँ यिनीहरूले बल्ल निक्ल्यो भनेर तपाईँ खुसी मनाउन नसक्ने। हिजो बिहान आएको त्यो पनि तिनीहरूकै पात्रहरूमध्येको एक एकवटा पात्र, जो सुन एक एकवटा पात्र, त्यसमाथि पनि विशुद्ध जम्मा 11 जनाले देश बनाउने,
सुशीला कार्कीले त भनेको थियो 60 दिनमा भ्रष्टाचारी निर्मूल पार्छु।
11 जनाले भोज पनि बनाएर खान सक्दैन। 11 जना नि छैनन्, 7 जना छन् करिब। यतिखेर जम्मा 7 जना छन्। 7 जनाले त आफैले घरमा बसेर पकाएर खानेकुरा पनि खान भ्याउँदैन। देश बनाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ।
होइन, जेनजीको के माग पुरा भयो त खुलाइदिनुहोस्।
या छोड्दिनँ त्यहाँ। जेनजी के, जेनजीले केही गरेकै होइन, त्यसलाई के गर्नु पर्यो भने?
यत्रो विद्रोह गरेको होइन जेनजीले, यत्रो परिवर्तन गरेको होइन जेनजीले।
के गरे, कसले भने, के देख्नुभयो तपाईँको आँखाले? जेनजीले के परिवर्तन गरे?
यत्रो तानाशाह फालियो, त्यत्रो माग लिएर आए थिए प्रत्यक्ष निर्वाचित प्रदेश खारेजदेखि अब केपी ओली र लेखकलाई पक्राउको माग मेन मुद्दा।
है तपाईँ पहिला के हेर्नुभयो? यहाँ यस्ता पाङ्ग्रे गफ नगर्नुहोस् मसँग, पाङ्ग्रे क्वेसन सोध्नुभयो, यसलाई पाङ्ग्रे भन्छु मैले। जेनजीको हो, जेनजीले माग तो राखो, गलत तो थिएन। जेनजीले सत्ता पल्टाउँछु, म सत्तामा जान्छु, दुर्गा प्रसाईले भने चाहिँ गरेर यिनलाई झाक्छु, म प्रधानमन्त्री भए पछाडि ऋण मिना गर्छु, दुर्गा प्रसाईको एजेन्डा हो नि। उनले म प्रधानमन्त्री सूत्र लिन्छु र म कार्यान्वयन गर्छु भने हो, कार्यान्वयन गर्छु भने त्यो एजेन्डै बोकेर आएको। माओवादीले सत्ता पल्टाउँछौँ र हाम्रो नेतृत्वमा सरकार बने पछाडि हामी सर्वहारालाई यसरी उचाल्छौँ, एजेन्डासहित आएको। नेपाली काङ्ग्रेसले बहुदलीय व्यवस्था, प्रजातन्त्र बोल्ने दलको व्यवस्था, अनि त्यस पछाडि गएर कम्पिटिसनका, दलीय कम्पिटिसनका आधारमा राष्ट्र निर्माण गर्छौँ भनेर एजेन्डासहित सङ्गठित भएर आएको। यिनीहरूले पञ्चायत फालेर आफू सत्ता जानुपर्छ। जेनजीले यिनीहरूमध्ये कुन चाहिँ एजेन्डा बोकेर तपाईँ त्यो जेनजीको काम भएन भन्नुहुन्छ? जेनजीले राज्यभित्र भएका व्यथिति सुधार्छौँ भनेर आएको होइन, सुधार भनेर आएको। सुधार भन्दाखेरि नटेर्नेलाई फाले, योभन्दा ठुलो उपलब्धि के खोज्नुहुन्छ
अब यो सरकारलाई पनि फाल्ला नि नटेरेपछि, महिना दिनमा सिङ्को भाँचेको छैन भन्ने कुरा छ।
ल भन्नुहोस्? फालिन्छ कस्तो कुरो गरे? 5 वर्षको लागि सुन्नुहोस् यहाँ, पटक पटक 5 वर्षको लागि दिएका हाम्रा निर्वाचनहरू हो, 4-4 वर्षले पुरा कार्यकाल खाए, 2 वर्षले भने म्याद थपेर 4 वर्ष खायो, डबल पनि खायो। 64को 65को अधिवेशनले के भनेको थियो? 2 वर्षभित्र निर्वाचन बनाउने, थपमा 6 महिना म्याद थप गर्न पाउने भनेर लिएर गएको थियो। पटक पटक म्याद थप गरे पछाडि सर्वोच्चले जति पटक पनि थप्न पाइँदैन, संविधान बनाएर हाल भनेर आदेश आइसके पछाडि 69 सालमा त्यो डिजोल्भ भयो हो। 70मा निर्वाचन गराएर त्यसलाई 4 वर्ष कार्यविधि तोकिया थियो हो। 2 वर्षमा संविधान बनायो, संविधान पछाडि परिणत भएर 2 वर्ष चलायो। फुल टाइम चलाएको यिनी दुइटाले होइन, 56कोले पनि फुल टाइम चलाएको होइन, पछाडि लिएर आएर जोड्या हो। अनि 48कोले पनि फुल टाइम चलाएको होइन, 51मा लिएर आएर जोड्या होइन। अनि रन्न पखाल गरेर 56सम्म तान्या, तान्तुने सरकार चल्या। अनि त्यस पछाडि गएर 79को सदन 5 वर्ष चल्या, दुईचोटि ओलीले बन्द डिजल्भ गराएर बिचबिचमा बन्द भयो नि त, मर्दै बाँच्दै मर्दै बाँच्दै गरे होइन, पुरा चल्या हो। दुईचोटिसम्म ओलीले भग्लक भग्लक ढाल्दै अनि होसाउँदै फेरि ढाल्दै, फेरि ढाल्दै फेरि होसाउँदै गरे होइन, त्यो पनि काम लाग्ने होइन।
78 सालमा गरे।
अहिलेको गयो के फरक पर्यो? अब 5 वर्ष म्यान्डेट, जनताले दिएको म्यान्डेट त 5 वर्ष म्यान्डेट त फुल टाइम खान सकेन यहाँ। सुशीला श्रीमानले चाहिँ 6 महिने म्यान्डेट पुरै नखाँदा तपाईँको जान्छ चाहिँ के? सही काम नगरे उनी जान्छन्।
होइन, यो जेनजी आन्दोलन चाहिँ ओली फालेर सुशीला कार्की ल्याउन मात्रै हो,
अनि आज 31 दिनका दिन तपाईँले 31 दिनका दिन सुशीला कार्की ल्याउने भनेर आन्दोलन गरे हो,
केही मन्त्री फेर्न मात्रै हो त त्यसो भए?
अनि जगदीश खरेललाई मन्त्री बनाउने भनेर आन्दोलन गरे हो। के क्वेसन सोधे तपाईँले? तिनीहरूलाई ल्याउन निम्ति तिनलाई फालेर यिनलाई अनुहार फेर्न निम्ति यत्रो आन्दोलन गरे भन्नुहुन्छ। आन्दोलनले सुशीला कार्की प्रधानमन्त्री बनाउँछु, जगदीश खरेललाई सञ्चार मन्त्री बनाउँछु, कुलमानलाई ऊर्जा मन्त्री बनाउँछु,
कसको सेटिङमा बने त यो खुलाइदिनुहोस् आज।
रामेश्वरलाई अर्थमन्त्री बनाउँछु भनेर जेनजीले आन्दोलन गरे हो।
होइन, कसको सेटिङमा बने त यी मन्त्री प्रधानमन्त्रीहरू अहिलेको अन्तरिम सरकार?
केही पनि होइन। यो अपर्झट परि आयो, छेउछाउमा भएकाले खाए, यहाँभन्दा बढी बुझ्ने जरुरत छैन।
इतिहासकै लुते सरकार पो भन्छन्, आन्दोलनको बेसमा आएको विश्वकै मजबुत हुन्छ भन्छन्।
लुते त हुँदैन त। अनि कस्तो कुरो गरे सरकार लुते त भइहाल्यो नि। दुई तिहाईले चाहिँ के ख्यासो रे यसलाई लुते भन्नलाई? यो सरकार इतिहासकै सबैभन्दा स्ट्रङ, तर स्ट्रङ नै हो, तर भोलि बिहान पनि यो बाँकी छ।
हुनुपर्ने चाहिँ हो तर भएन।
एउटै कुरो के भने गल्ती गरेको छ, थाहा छ, वैधानिक सामन्तवादको दस्तावेज नफालिकन यहाँ टेक्या हुनाले तिम्रो काम भएन हो सुशीला श्रीमान भनेको छ हामीले।
संविधान नफालेर घाँडो भयो त्यसो भए।
फाल्नु पर्दैन आन्दोलनले जिम्मा लगाए पछाडि। अब यसमा कमजोरी हुन्छ भने पनि सुशीला श्रीमानको कमजोरी हुँदैन, सुशीला श्रीमानलाई सिफारिस गर्नेको कमजोरी एक। दोस्रो, चार बुँदे भए पनि सहमति गर्नु पर्थ्यो, निर्वाचन गराउने, कार्यकारी अधिकार लिने, राजनैतिक नियुक्तिहरूका ठाउँहरू रिक्त भएका पदहरूको पदपूर्ति गर्ने, कार्यकारी अधिकार भने पछाडि जम्मै आइहाल्थ्यो। त्यो लिएर आउँदाखेरि र केही बुँदाहरू समस्याग्रस्त बुँदाहरू जस्तो अख्तियार, संवैधानिक अङ्गमा पनि सरकारले विचार पुर्याउन पाउने भनेर ल्याप्चे अनाएको भए हुन्थ्यो रिगल ढकाललाई, नभए रिगल ढकाल फाल्या भए हुन्थ्यो। हो, त्यो कमजोरी त्यो दिन गर्नुपर्ने काम गरेनन्। यसमा हाम्रो घोर आपत्ति उतिखेर लेखिसकेका छन्।
राष्ट्रपतिलाई भन्नुभयो होइन रिगल ढकाल?
अब त्यो तपाईँहरू राष्ट्रपति बन्नुहुन्छ, म त के पनि भन्दिनँ, त्यो अवैधानिक चिजलाई के भन्ने त्यो है। अहिलेसम्म गर्नु
उहाँ यत्रो संविधान जोगाएर बसेको छु भन्नुहुन्छ, लोकतान्त्रिक गणतन्त्र, यत्रो सुशीलाका कार्कीलाई पनि यही ट्र्याकमा ल्याउनु भयो।
के जोगिया छ? कसरी जोगिया? सुशीला कार्की प्रधानमन्त्री भए पछाडि यो संविधान जोगिया? तपाईँ के कुरा, यो सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै संविधानमा कहाँनिरबाट सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाउने अधिकार दिएको छ?
त्यो त छैन, संसदले बनाउने हो नि।
अनि त्यो जोगियो संविधान?
अनि यही संविधान जोगाउँछु, यही मर्म विपरीत काम गर्दिनँ भन्नुहुन्छ नि त प्रधानमन्त्री सुशीला कार्की।
अनि अर्को त्यो केही पनि होइन, मर्म विपरीत। संविधानको मर्ममा संविधानमा कहाँनिर भ्रष्टाचार गरेर घर हालेर गएर अन्डरग्राउन्डमा पैसा राख्नुपर्छ भनेर लेखाएको छ, मर्म विपरीत गरे होइन? यी सबै कुराहरू गरेको हो। यो सरकारसँग हामीले आश गर्ने होइन, आश नगर। जो महावीर पुनले भनेको थियो नि, बाटो हिँड्या मान्छेलाई झोला बोकेर हिँड्या, किताब बेच्न हिँड्या मान्छेलाई किताब सिद्धे पछाडि फर्केर आएको समातेर मन्त्री बनाइदिए, मैले गर्ने चाहिँ के होइन? अब त्यस्तो मान्छेलाई मन्त्री बनाइदिएर आश नगर क्या, उसले भनेको छ त प्रश्न। त्यही हो यथार्थ आवाज, सही आवाज, त्यो लपन छपन नजान्नेले बोले आवाज, सत्य तथ्य आवाज, मुकुन्द साहित्यको आन्सर त्यही नै हो सरकारबाट पाउने।
त्यसो भने
यहाँ सुन्नुहोस् एउटा। अनि अर्को कुरो के दोष नलाउनुहोस् भने जेनजीका भाइहरूले व्यथितिका विरुद्ध आवाज उठाएको, सत्ता सम्हाल्नलाई होइन। त्यहाँ सत्ता सम्हाल्ने प्रश्न त्यतिखेर उठ्या छैन। भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, विधिको शासन आउनु पर्यो, सुशासनका व्यवस्था हुनु पर्यो, संविधानमा गम्भीर आपत्तिका आयो होइन, व्यापक व्यथिति भयो, त्यसको अन्त्य गर्नु पर्यो। अनि जनता छोराले गरिखाएको ठाउँमा तिमीहरूलाई रिस उठ्यो भने भन जथाभावी नगर, यति होइन सञ्जाल खोल्देऊ होइन, त्यो माग राखेर आएको सञ्जाल खुलो खुलो। अनि त्यस पछाडि गएर शेरचन्द ओली जस्ता किक खाएर यिनीहरू आफै पिलो, देशको पिलो बाहिर निक्ल्यो।
तर पक्राउ गर्नुपर्छ भन्ने माग छ नि। ओली लेखक त झन् कडा व्यापारी हाल्नुपर्छ भन्ने माग छ।
कस्तो कुरा गर्नुहुन्छ? यी सबैलाई आफ्नो कुरोहरूको लाग्छ।
भनेपछि सरकारले पक्राउ गर्दैन ओली लेखकहरूलाई।
सुन्नुहोस्, किन गर्ने, किन गर्ने? यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, आज धुन्धकारीले दिनको 10 लाख रुपियाँ खर्च गरेर आफ्नो सेक्युरिटीमा खर्च गरेको छ निजी पैसा, त्यसलाई समातेर जेलमा हाले पछाडि उसको 10 लाख जोगियो। त्यो गिरिबन्धु ओलीले दिनको 8-10 लाख रुपियाँ खर्च गरेर आफ्नो सुरक्षाको व्यवस्था गरेको छ। हो, म के मानेमा भन्दैछु, यो होल टाइमर कार्यकर्ता पार्टीको त्यो जहिले पनि नेतृत्वसँग हुन्छ, ऊ पैसा लिएर पनि हुनसक्छ, पैसा नलिएर पनि हुनसक्छ। आर्थिक अवस्था कमजोर छ भने उसको परिवार पाल्ने जिम्मा पार्टीले ल्याए हुन्छ। होल टाइमर कार्यकर्तालाई पार्टीले उसलाई खर्च पानीको व्यवस्था घुमाएर गरेर प्रत्यक्ष परोक्ष उसको आय आर्जन हुने बाटो मिलाइदिया हुन्छ होल टाइमर कार्यकर्तालाई। त्यो नेताको सँग जहिले पनि हुन्छ, स्रोत चाहिन्छ। अर्को भनेको यो देशमा युथ फोर्समा संलग्न भएको, यो देशमा पार्टी व्यवस्था त्यो हो, दलीय व्यवस्था, एउटा दलाल लाग्थ्यो होइन मान्छे, ल यो एमालेमा लाग्यो, यो एमालेको युवालाई पार्टीले जिम्मेवारी युथ फोर्सको दियो। त्यो युथ फोर्स गोठालो लाग्न बस्छ कि उसको आफ्नो काम हुन्छ, उसको दैनिक काम हुँदैन। एक दिन, दुई दिन, 5 दिन पार्टीलाई उसले समय दिन सक्छ।